हेलो साथीहरू, लोकसेवा सपोर्ट युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज हामीले भेटेरिनरी लोकसेवामा सोध्न सक्ने सम्भावित 50 वटा महत्त्वपूर्ण प्रश्नको मोडल सेट लिएर आएका छौँ। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, पिछडिएको क्षेत्रको जिल्लामा तलका मध्ये कुन पर्दैन? Option A Kalikot, option B Jajarkot, option C Nuwakot, option D Mugu. यसको राइट एन्सर रहेको छ अप्सन सी को नुवाकोट। अर्को प्रश्न, निजामती सेवा ऐनको परिच्छेद 4 मा के को व्यवस्था गरिएको छ? अप्सन ए सरुवा बढुवा, अप्सन बी आचरण, अप्सन सी विदा, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन ए को सरुवा र बढुवा। परिच्छेद 4 मा सरुवा र बढुवाको व्यवस्था छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, निजामती सेवा नियमावलीको 10औं संशोधन कहिले भएको हो? अप्सन ए 2061 5/28, अप्सन बी 2061 1/21, अप्सन सी 2068 4/4, अप्सन D 2068 12/3। यसको राइट एन्सर रहेको छ अप्सन डी को 2068 12/3। निजामती सेवा नियमावलीको परिच्छेद 3 मा के को व्यवस्था छ? अप्सन ए पदपूर्ति, अप्सन बी विदा, अप्सन सी बढुवा, अप्सन डी उपचार खर्च। यसको राइट एन्सर रहेको छ अप्सन ए को पदपूर्ति। प्रसुति बिदा सेवा अवधिभर कति पटक लिन सकिन्छ? अप्सन ए 2 पटक, अप्सन बी 3 पटक, अप्सन सी 5 पटक, अप्सन डी जति पटक पनि। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2 पटक। अध्ययन भ्रमण तालिम परामर्श न्यायिक तौरले बाँडफाँड समितिको अध्यक्ष तलका मध्ये को हुने व्यवस्था छ? अप्सन ए प्रदेशको मुख्य सचिव, अप्सन बी सामान्य प्रशासन मन्त्रालयको सचिव, अप्सन सी मुख्य सचिव, अप्सन डी कानुन सचिव। यसको राइट एन्सर रहेको छ अप्सन सी को मुख्य सचिव। निजामती सेवा नियमावलीमा कति परिच्छेद रहेका छन्? अप्सन ए 10 परिच्छेद, अप्सन बी 12 परिच्छेद, अप्सन सी 15 परिच्छेद, अप्सन डी 16 परिच्छेद। यसको राइट एन्सर रहेको छ अप्सन डी 16 परिच्छेद। नेपालको वर्तमान संविधानको कति धारामा निजामती सेवाको गठनको बारेमा उल्लेख छ? अप्सन ए धारा 275, अप्सन बी धारा 280, अप्सन सी धारा 243, अप्सन डी धारा 286। यसको राइट एन्सर रहेको छ अप्सन सी को धारा 243 मा। निजामती सेवाको गठन ऐनको दफा कतिमा व्यवस्था गरिएको छ? अप्सन ए दफा 2, अप्सन बी दफा 3, अप्सन सी दफा 4, अप्सन डी दफा 5। यसको राइट एन्सर रहेको छ अप्सन बी को दफा 3 मा। तलका मध्ये खरिदार पदको श्रेणी कुन हो? अप्सन ए श्रेणीविहीन, अप्सन बी राजपत्र अनङ्कित द्वितीय श्रेणी, अप्सन सी राजपत्र अनङ्कित प्रथम श्रेणी, अप्सन डी माथिका कुनै पनि होइन।
यसको राइट एन्सर रहेको छ अप्सन बी को राजपत्र अनङ्कित द्वितीय श्रेणी। प्राविधिक सहायक पद तलका मध्ये कुन श्रेणीको हो? अप्सन ए श्रेणीविहीन, अप्सन बी राजपत्र अनङ्कित द्वितीय श्रेणी, अप्सन सी राजपत्र अनङ्कित प्रथम श्रेणी, अप्सन डी राजपत्राङ्कित तृतीय श्रेणी। यसको राइट एन्सर रहेको छ अप्सन सी को राजपत्र अनङ्कित प्रथम श्रेणी। निजामती सेवामा पदपूर्ति गर्दा समावेशी समूहका उम्मेद्वारहरूमध्ये पिछडिएको क्षेत्रलाई कति प्रतिशत आरक्षणको व्यवस्था छ? Option A 33%, option B 27%, option C 9%, option D 4%। यसको राइट एन्सर रहेको छ अप्सन डी को 4%। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कहिलेदेखि सञ्चालनमा आएको हो? अप्सन ए 2072-73, अप्सन बी 2071-72, option C 2073-74, option D 2051-52। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2073-74बाट। एक जिल्ला एक उत्पादन कार्यक्रम नेपालमा कहिलेबाट सुरु भएको हो? Option A 2072-73, option B 2071-72, option C 2069-70, option D 2051-53। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2069-70बाट। पशु बीमा प्रिमियममा 75% अनुदान दिने व्यवस्था कहिलेदेखि लागू भएको थियो? Option A 2071-72, option B 2072-73, option C 2073-74, option D 2074-75। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2071-72बाट। नेपालले डब्ल्युटिओको सदस्यता कहिलेबाट लिएको हो? Option A 2060 1/11, option B 2061 1/11, option C 2062 1/11, option D कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को 2061 1 महिना 11 गते। पशु वधशाला तथा मासु जाँच ऐन 2055 अनुसार मासु निरीक्षकको नियुक्ति सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? अप्सन ए दफा 7, अप्सन बी दफा 6, अप्सन सी दफा 25, अप्सन डी दफा 9। यसको राइट एन्सर रहेको छ अप्सन बी को दफा 6 मा। बाली तथा पशुपन्छी बीमा निर्देशिका कहिले जारी भयो? Option A 2059, option B 2069, option C 2049, option D 2055। यसको राइट एन्सर रहेको छ अप्सन बी को 2069बाट। बर्ड फ्लू नियन्त्रण आदेश 2064 को चौथो संशोधन कहिले भयो? Option A 2075 3/5, option B 2070 1/6, option C 2076 10/27, option D 2074 3/5। यसको राइट एन्सर रहेको छ अप्सन डी को 2074 3/5।
पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2056 राजपत्रमा कहिले प्रकाशन गरिएको थियो? Option A 2056 11 7, option B 2056 11 9, option C 2056 11 8, option D 2066 12 28। यसको राइट एन्सर रहेको छ अप्सन बी को 2056 11 9। पशु स्वास्थ्य तथा पशु सेवा नियमावलीको दोस्रो संशोधन कहिले भएको थियो? Option A 2064 11 7, option B 2064 9 28, option C 2064 9 30, option D 2064 12 28। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2064 9 महिना 30 गते। दाना पदार्थ ऐन 2033 अनुसार दाना जाँचकीको नियुक्ति व्यवस्था दफा कतिमा रहेको छ? अप्सन ए दफा 2, अप्सन बी दफा 3, अप्सन सी दफा 4, अप्सन डी दफा 5। यसको राइट एन्सर रहेको छ अप्सन डी दफा 5 मा। प्रजननको लागि पालिएको साँडे वा रागोको बिमा योग्य उमेर कति हो? अप्सन ए 2 देखि 12 वर्ष, अप्सन बी 2 देखि 7 वर्ष, अप्सन सी 3 देखि 7 वर्ष, अप्सन डी 3 देखि 12 वर्ष। यसको राइट एन्सर रहेको छ अप्सन सी को 3 देखि 7 वर्ष। ओआईई को प्रमुख कार्यालय कहाँ रहेको छ? Option A Thailand, option B Paris, option C Geneva, option D Italy. यसको राइट एन्सर रहेको छ अप्सन बी को पेरिसमा। नार्कको कार्यकारी प्रमुख को हुने व्यवस्था छ? अप्सन ए महानिर्देशक, अप्सन बी कार्यकारी निर्देशक, अप्सन सी प्रबन्धक, अप्सन डी रजिस्ट्रार। यसको राइट एन्सर रहेको छ अप्सन बी को कार्यकारी निर्देशक। ह्याचरी मापदण्ड कहिले जारी भयो? Option A 2065, option B 2064, option C 2062, option D 2063। यसको राइट एन्सर रहेको छ अप्सन सी को 2062 सालमा। कर्मचारीलाई कस्तो अवस्थामा अयोग्य ठहराई सेवाबाट बर्खास्त गर्न सकिन्छ? अप्सन ए पदीय जिम्मेवारी बराबर व्यवस्था गरेमा, अप्सन बी बिदा स्वीकृत नगराई 90 दिनसम्म लगातार अनुपस्थित भएमा, अप्सन सी कार्यालय समयमा बराबर मादक पदार्थ सेवन गरी आएमा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। अर्को प्रश्न, चरण खर्क राष्ट्रियकरण ऐन कहिलेदेखि लागू भएको थियो? Option A 2024, option B 2026, option C 2028, option D 2030। यसको राइट एन्सर रहेको छ अप्सन डी को 2030।
जलचर संरक्षण ऐन राजपत्रमा कहिले प्रकाशन भएको थियो? Option A 11 January 1961, option B 11 January 1962, option C 13 December 2016, option D 21 January 1999। यसको राइट एन्सर रहेको छ अप्सन ए को 11 जनवरी 1961। दाना पदार्थ नियमावलीको पहिलो संशोधन कहिले भएको थियो? Option A May 13 2013, option B May 13 2012, option C May 13 2014, option D May 13 2015। यसको राइट एन्सर रहेको छ अप्सन ए को मे 13 2013 मा। पशु वधशाला तथा मासु जाँच ऐन कहिलेदेखि लागू भएको थियो? अप्सन ए सन् 1998, अप्सन बी सन् 1999, अप्सन सी सन् 2000, अप्सन डी सन् 2001। यसको राइट एन्सर रहेको छ अप्सन बी को सन् 1999। हालको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको स्थापना कहिले भएको हो? Option A 2075 4/10, option B 2075 5/10, option C 2075 6/10, option D 2075 7/10। यसको राइट एन्सर रहेको छ अप्सन ए को 2075 4 महिना 10 गते। कर्मचारी समायोजन ऐन dot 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 option A Bikram Samvat 2073, option B Bikram Samvat 2075, option C Bikram Samvat 2076, option D Bikram Samvat 2077। यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 2075। सार्वजनिक निजी साझेदारी नीति कहिले जारी भयो? Option A Bikram Samvat 2052, option B Bikram Samvat 2062, option C Bikram Samvat 2072, option D Bikram Samvat 2075। यसको राइट एन्सर रहेको छ अप्सन सी को विक्रम सम्वत 2072। सन् 1976 तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन ए जलचर संरक्षण ऐन, अप्सन बी दाना पदार्थ ऐन, अप्सन सी खाद्य नियमावली, अप्सन डी बिमा ऐन। यसको राइट एन्सर रहेको छ अप्सन बी को दाना पदार्थ ऐन। कृषिलाई पहिलो प्राथमिकता कुन योजनाबाट दिन थालिएको हो? अप्सन ए तेस्रो, अप्सन बी पाँचौं, अप्सन सी सातौं, अप्सन डी दशौं। यसको राइट एन्सर रहेको छ अप्सन बी को पाँचौं योजनाबाट। पोस्टरमा लेखिएका शब्दहरू कति टाढाबाट देखिने खालको हुनुपर्दछ? अप्सन ए 10 देखि 15 फिट, अप्सन बी 15 देखि 20 फिट, अप्सन सी 20 देखि 25 फिट, अप्सन डी 25 देखि 30 फिट। यसको राइट एन्सर रहेको छ अप्सन सी को 20 देखि 25 फिट टाढाबाट।
नेपालमा कहिलेबाट पशु बीमा कार्यको सुरुवात गरिएको थियो? Option A Vikram Samvat 2043, option B Vikram Samvat 2049, option C Vikram Samvat 2069, option D Vikram Samvat 2071। यसको राइट एन्सर रहेको छ अप्सन ए को विक्रम सम्वत 2043बाट। कालिज बीमा गर्दा बीमाङ्क रकमको कति प्रतिशत बीमा शुल्क बुझाउनु पर्दछ? Option A 1.25%, option B 2%, option C 3%, option D 5%। यसको राइट एन्सर रहेको छ अप्सन डी को 5%। तलका मध्ये कुन बीमा प्रिमियममा नेपाल सरकारले अनुदान दिँदैन? अप्सन ए कालिज, अप्सन बी माछा, option C broiler, option D layers. यसको राइट एन्सर रहेको छ अप्सन ए को कालिज। बीमा नियमावलीको तेस्रो संशोधन कहिले भयो? Option A 2049, option B 2053, option C 2060, option D 2070। यसको राइट एन्सर रहेको छ अप्सन डी को 2070मा। 2078 को कृषि गणना कतिौँ गणना हो? अप्सन ए छैटौँ, अप्सन बी सातौँ, अप्सन सी आठौँ, अप्सन डी कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को सातौँ। 2078 सालको कृषि गणना सातौँ कृषि गणना हो। कृषि गणना 2078 अनुसार नेपालका कृषक परिवार कति रहेका छन्? Option A 40,30,789, option B 41,20,789, option C 42,30,789, option D 43,30,789। यसको राइट एन्सर रहेको छ अप्सन बी को 41,20,789। नेपालमा मुख्य पेसा कृषि रहेका कृषकहरू कति छन्? Option A 50.4%, option B 60.4%, option C 69%, option D 79%। यसको राइट एन्सर रहेको छ अप्सन डी को 79%। कृषि कार्यको आम्दानीको वर्षभरि खान पुग्ने कृषक कति प्रतिशत छन्? Option A 25%, option B 35%, option C 45%, option D 55%। यसको राइट एन्सर रहेको छ अप्सन सी को 45%। कृषि गणना 2078 अनुसार प्रति कृषक परिवार कति जग्गा रहेको छ? Option A 0.2 hectare, option B 0.3 hectare, option C 0.44 hectare, option D 0.55 hectare. यसको राइट एन्सर रहेको छ अप्सन डी को 0.55 हेक्टर।
राष्ट्रिय कृषि नीति 2061 नीतिको अनुसार कृषि कार्यक्रम सञ्चालनमा महिलाको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? Option A 23%, option B 45%, option C 50%, option D 55%। यसको राइट एन्सर रहेको छ अप्सन सी को 50%। आर्थिक वर्ष 2080-81 को बजेट अनुसार नेपालको श्रमिक वृद्धि दर कति प्रतिशत रहेको अनुमान गरिएको छ? Option A 4%, option B 6%, option C 8%, option D 10%। यसको राइट एन्सर रहेको छ अप्सन बी को 6%। रेबिज र खोरेत रोगलाई राजपत्रमा सूचीकृत कहिले गरियो? Option A 2076 5/5, option B 2076 5/6, option C 2076 5/7, option D 2076 5/9। यसको राइट एन्सर रहेको छ अप्सन डी को 2076 5 महिना 9 गते। आजको अन्तिम प्रश्न रहेको छ, लम्पी स्किन र अफ्रिकन स्वाइन फिभर रोगलाई राजपत्रमा सूचीकृत कहिले गरियो? Option A 2076 5/12, option B 2079 9/12, option C 2080 9/10, option D 2080 9/12। यसको राइट एन्सर रहेको छ अप्सन डी को 2080 9 महिना 12 गते।